रवि लामिछानेका हकमा कति रुपियाँ? बडा न्यायाधीश जस्तो भएर सूर्य थापाजी प्रतिवेदन तयार गर्ने, उनको प्रतिवेदन त चाहिँ हामीले पो छलफल गर्ने हो, आम नागरिकले छलफल गर्ने हो। अनुसन्धान भने गोप्य हुने होइन, खुल्ला चौरीमा गर्ने हो, बयान लिएको उज्यालो नहुँदाखेरि बाहिर सार्वजनिक गर्ने हो।
बयान त बाहिर आयो।
पाइछ त्यो
रविजी कर्मचारी मात्रै होइन क्या सर, यही कुरा त अहिले आएको छ।
त उहाँ डाइरेक्टर हुँदा पछाडि आएको छैन नि त, एक रुपियाँ पनि आउनुभन्दा अगाडिको अडिट रिपोर्टले त लोन लिएको भनेको छ नि त डाइरेक्टरले। सूर्य थापाले चाहिँ सहकारीमा संलग्न त छैन भन्थ्यो, अब के गर्नु, मलाई लगेर थुन्देऊ भन्दै जानु। रासपा विरुद्ध मात्रै होइन, वैकल्पिक राजनीतिक शक्तिहरू समाप्त गर्ने निशानामा पहिलो रवि पर्या, दोस्रो बालेन पर्दैछन्।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको चक्रव्यूह यो संवादमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा अधिवक्ता यज्ञमणि न्यौपानेसँग आज हामी संवाद गर्दैछौँ। बहुचर्चित र यतिखेरको सर्वाधिक हटकेकको रूपमा देखिएको सहकारी प्रकरण, संसदीय छानबिन समितिको प्रतिवेदन, त्यसपछि उक्त प्रतिवेदनलाई सरकारले कार्यान्वयनमा लगेको विषय र गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित कैयन विषयलाई कोट गर्दै सरकारको तर्फबाट गृह प्रशासनले तत्कालीन गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष छविलाल जोशीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको अवस्थामा उहाँको बयानलाई समेत यतिखेर आजका पत्र पत्रिकाले बाहिर ल्याइसकेको अवस्था छ। र हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं यो सहकारी प्रकरणमा उहाँ उप लागेका लालछनालाई चिर्ने प्रयत्न उहाँले गर्नुभयो र आफ्नो सोसल मिडियाको आफ्नो फेसबुक एकाउन्टबाट उहाँले लाइभ समेत गर्नुभयो र जसमार्फत उहाँले सङ्गठित अपराधमा आफूलाई मुछ्न खोजिएको र विभिन्न किसिमको जालसाज र प्रपञ्च गरिएको, तथापि आफू सहकारी प्रकरणमा संलग्न नरहेको तर गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको अपचलनको सवालमा आफू जिम्मेवार रहने र जसका निम्ति आफू सघाउन तयार रहेको अभिव्यक्तिसहित उहाँले आम जनतालाई अपिल गरेको या आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। यो प्रकरण जसरी विवादमा पर्यो, यो विवादमा किन पर्यो? एक थरीले क्लिन चिट त अर्को थरीले चाहिँ यसलाई कारवाहीको सिफारिसको विषयलाई जसरी कोड अनकोट गरियो, तथापि यो प्रतिवेदनको एउटा पाटो छुटिसकेको अवस्था छ, अर्थात् यो अब कार्यान्वयनको चरणमा पुगिसकेको छ। अब यो बल प्रहरीको कोर्टमा पुगेको छ। प्रहरीले यसलाई कसरी समायोजन गर्छ, अनुसन्धान गर्छ र त्यस उप सरकारी अधिवक्ता या भनौँ सरकारी वकिलले त्यसलाई कसरी चाहिँ अभियोजन गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। के यो समग्र प्रकरणमा रवि लामिछाने क्लिन चिट हुनुभएको हो या रासपाले जसरी आज बताइरहेको छ आफ्नो पार्टी सभापतिका विरुद्ध कङ्ग्रेस एमाले चाहिँ जालसाज गर्यो, एक किसिमको प्रपञ्च गर्दैछ र जसका विरुद्ध उहाँहरू सशक्त प्रतिवादको यो धम्की या एक किसिमको चाहिँ आक्रोश किन? कानुन तह उहाँहरूले सघाउनु पर्ने ठाउँमा उहाँहरूलाई डर भएको जस्तो किन फिल भयो? आज यिनै विषयमा समग्र यो सहकारी प्रकरणको अलि अझ विश्लेषण गर्ने प्रयास गर्नेछौँ। रासपा नेता तथा अधिवक्ता यज्ञमणि न्यौपाने सरलाई म welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
एक सर, यो प्रतिवेदनकै विषयबाट सुरु गरौँ। जसरी बाहिर आयो यो प्रतिवेदन अब कार्यान्वयनको चरणमा गइसकेको छ। एक थरीले यसलाई क्लिन चिट भने एक थरीले क्लिन चिट होइन, क्लिन चिट हो, अर्थात् यो सफेद झुट हो, यो बेइमानी हो भनेर जस्तो व्याख्या पनि गरियो र तपाईँहरूले भन्नु भएको छ सफाइ पायौँ, उहाँहरू भन्नु भएको छ होइन कारबाहीको सिफारिस भयो। त यो विषयलाई हेर्ने हो भने कारबाहीको सिफारिस भएको विषयलाई तपाईँहरूले कसरी चाहिँ व्याख्या गर्नुभयो कि यो क्लिन चिट हो भनेर किन व्याख्या गर्नुभयो तपाईँहरूले?
होइन, तपाईँको प्रश्न अलिक पृथक आउनुपर्छ मसँग, म कानुनको विद्यार्थी हुँ। राजनैतिक रूपमा राजनीतिक आँखाले कसले के हेऱ्यो छोडिदिनुहोस्। पहिलो त त्यो चाहिँ प्रतिवेदन टिओआर विरुद्ध छ। त्यसमा दिएको अख्तियारी के थियो? सहकारी ठगीमा, सहकारी प्रकरणमा कोही दोषी देखियो भने कारवाहीको सिफारिस गर्नु भनेको थियो। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता देखिएन भनेर लेखा। अब कारवाहीको सिफारिस गर्न पाइन्न, उसलाई दिएको अख्तियारी नै त्यो थिएन, नम्बर एक। नम्बर दुई, त्यो क्लिन चिट हो कि होइनमा नजाउँ। त्यो संसदीय छानबिन समिति भनेको अपराध अनुसन्धान गर्ने निकाय पनि होइन, अभियोजन गर्ने निकाय पनि होइन। त्यसले कसैलाई सफाइ दिन पनि पाउँदैन, कसैलाई निर्दोष भन्न पनि पाउँदैन। उसले फ्याक्ट बाहिर ल्याउने हो।
तथ्य। त्यसो भएकाले उसले क्लिन चिट दियो कि दिएन भन्ने होइन, तथ्य फ्याक्ट चाहिँ बाहिर के ल्यायो भन्दा सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता देखिएन भन्ने त ल्यायो नि त। विवाद के हो अहिलेसम्मको? सहकारी छानबिन सहकारीबाट चाहिँ रवि लामिछानेले रकम अपचलन गरे भन्ने थियो, अनुसन्धान त्यसमा गरे, त्यो देखिएन भन्ने फ्याक्ट ल्यायो। अब यसलाई यसरी उसरी यो के हो भन्ने के व्याख्या गर्न बाँकी रह्यो? केही छ?
तर संसदीय छानबिन समितिले त पैसा अपचलन भएको र गोर्खा मिडिया नेटवर्कमा आएको सम्बन्धित गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जो चाहिँ त्यसको चाहिँ प्रमोटरहरू हुनुहुन्छ, रवि, जीबी र छविलाई कारबाहीको सिफारिस गरेको होइन कुमार रन्तेलसहित
कसले गरे? कुन होइन, अरूको कुरा त्यो कम्पनी ऐन बमोजिम कि सहकारी ऐन बमोजिम गर्यो?
प्रचलित कानुन बमोजिम
होइन, क्या हो प्रचलित?
हो।
त्यो
यही त छ त कन्फ्युजन। अब के हो त प्रचलित कानुन अन्तर्गत उहाँहरूले भन्नुभयो ठगी प्रकरण भएको छ, कृत्य भएको छ, सङ्गठित अपराध भएको छ र त्यहाँ
होइन, सहकारीमा संलग्न होला होइन, त्यो यसो त्यो त भन्नै कसैले पाएन, त्यो दुनियाँ भन्न त तिनीहरूलाई अधिकारै भएन।
सम्पत्ति शुद्धिकरण समेत
संसदीय छानबिन समितिलाई के हो भन्दा सहकारीको रकम रवि लामिछाने सहितले ठगी गरे हो कि होइन भन्दा त होइन भन्ने भयो नि त।
त्यो भनेको छ त्यो प्रतिवेदनले।
लिए दिए त्यहाँ संलग्नता भएको पुष्टि भएन भनेको छ, के भनेको थियो?
तर त्यसका पछाडि तथापि त्यो पैसा जहाँ गएको छ त्यसको भागीदार त उहाँ हुनुपर्छ।
तथापिमा त छोडिदिउँ न, अहिले टिभी टुडेमा म छु, आज मलाई यहाँको एमडी बनाउनु भयो तपाईँहरूले, आज 15% दिनुभयो, अनि तपाईँ यो खातामा अब आजभन्दा 5 वर्ष 8 वर्ष अगाडिदेखि चलेकामा त्यहाँ भएको कारोबारको विषय मैले कसरी थाहा पाउने र?
तर त्यो गोर्खा मिडिया नेटवर्कको सुरुवातदेखि नै रविजी हो,
कहाँ हुनु? सेयर होल्डर होइन, रवि र छवि हुन्, ए के अरे सरी जीबी र छवि हुन्।
जीबी र छवि उहाँ पछि जानुभयो, पछि उहाँलाई 15% दियो,
पछि जानुभयो चाहिँ 5 महिना 13 दिन चान्चुन बस्नुभयो,
करिब 8 महिना भनिएको छ।
ल 8 महिना 13 दिन होला त्यो बस्नुभयो। त्यो 8 महिना 13 दिनभन्दा अगाडि आएको पैसा, त्यही त अचम्म कुरा छ त। अनि दोषीलाई कारवाही गर्ने हो कि राजनीति गर्ने के?
तर संसदीय छानबिन समितिले सबै चेकहरूमा चाहिँ उहाँको सिग्नेचर छ, एउटा चेक बाहेक पनि भन्नुभयो, अपचलन भयो भन्नुभएको छ।
ए बा दाइ
खैर ठिक छ, यो छोडिदिउँ।
सुन्नु न, चेक काट्ने अख्तियारी पाकाले चेक त काटो होला, विवाद त्यो हो र?
संसदीय छानबिन समितिले के ल्यायो अनि त्यसको जिम्मेवारी लिनुपर्छ पर्दैन? तपाईँलाई लाग्दैन? तपाईँ त कानुनविद पनि हुनुहुन्छ, तपाईँले आज निष्पक्ष रूपमा यदि हेर्नुहोस्, एकछिनलाई त्यो राजसभालाई अलिक साइड गरेर हेर्नुभयो भने होइन ठिक छ, त्यो प्रकरणमा के लाग्छ त तपाईँलाई?
होइन, मैले राजसभाको कुरै गरेको छैन,
उहाँ यसमा भागीदार होइन त उहाँले जिम्मेवारी लिनु पर्दैन लाग्छ तपाईँलाई? To be honest
तपाईँलाई म त्यसकै त्यही उदाहरण मैले भने नि त, टिभी टुडेमा आज मलाई नियुक्ति गर्नुभयो, म यज्ञमणि नेउपानेलाई एमडी नै भएँ, 15% आजदेखि मैले किने पनि तपाईँको, अनि मलाई चाहिँ चेकमा त कर्मचारीलाई तलब दिने, यो क्यामेरा किन्ने विषयमा चाहिँ अर्थात् एमडीले गर्नुपर्ने जिम्मेवारी दिनुभएको छ, कम्पनी इतिहासदेखि चल्या छ। अब मैले मेरो जिम्मेवारी मैले चेक काटे बापतमा मैले आजभन्दा अगाडि तपाईँहरूले चाहिँ कहाँबाट के ल्याउनु भएको छ भन्ने कुराको जिम्मेवारी मैले बोक्नुपर्छ है पर्दैन?
पहिले गर्नु परेन तपाईँले, तर तपाईँको कार्यकालमा भएको त तपाईँले जिम्मेवारी लिने किन?
हो त, मेरा कार्यकालमा त काटेको त
तपाईँको खाता खोलिएको छ, तपाईँको त्यसमा चाहिँ केवाइसी भरिएको छ, तपाईँ त्यसको अख्तियार हो भने तपाईँले त्यो पैसाको हिनामिना भएको सवालमा परिचालन गरेको सवालमा तपाईँ जिम्मेवार हो कि होइन त?
छ त छ, त्यो पैसा के को? त्यो होइन न, त्यो पैसा चाहिँ त्यो गोर्खा मिडिया नेटवर्कको हो कि होइन? हो कि होइन?
त्यो हो, खातामा त आयो
हो, सुन्नु न, गोर्खा मिडिया नेटवर्कको हो नि त।
कम्पनीको,
कहाँबाट आयो?
सहकारीबाट आयो, जीबी राईले ल्याउनु भयो,
के देखिन्छ?
त्यो डिपोजिट गरेको स्लिपहरूले देखिन्छ।
कहाँ देखिन्छ? सहकारीबाट डिपोजिट भएको छ र?
22 करोड रुपियाँ, 22 करोड रुपियाँ डाइरेक्ट आएको छ सर सहकारीबाट।
राइट, सुन्नुहोस्, म बताउँछु के लेखेको छ भन्नु न।
के लेखेको छ भन्नु नि त?
डाइरेक्टर्स लोन अडिट भएको छ नि त अघिल्लो वर्ष त, हरेक वर्ष अडिट हुन्छ होइन? रवि लामिछाने प्रवेश गर्दा त्यो चाहिँ ब्याङ्कको खातामा भएका पैसाहरू डाइरेक्टरले लोन लिएको भने
सफ्ट लोन
कम्पनीसँग, कम्पनीलाई डाइरेक्टरले लोन दिया भने
त्यो लिन मिल्छ? सहकारीबाट लिन मिल्छ त कुनै कम्पनीले?
होइन त? त्यो डाइरेक्टरले पो नमिल्ने होला त, डाइरेक्टरसँग त लोन लिन मिल्छ नि कम्पनीले।
कम्पनी ऐन अन्तर्गत भन्नुहोस् या सहकारी ऐन, सहकारी ऐनलाई हेर्ने हो भने कुनै पनि सदस्य नरहेको या त्यो क्षेत्राधिकारभित्र नपर्ने व्यक्तिहरूबाट कुनै अमुक एउटा कम्पनीमा चाहिँ पैसा ट्रान्सफर गर्न मिल्यो, हाल्न मिल्यो?
त्यो कहिलेको कुरा भन्नु न, त्यो त त्यही भएर त चाहिँ जीबी राईलाई पक्राउ पुर्जी जारी गरे होइन,
अहिले विवाद के हो त?
छविलाई समातेको त्यही विषय होइन।
तपाईँहरूको डिफेन्स के हो खास?
मेरो डिफेन्सै होइन।
होइन, तपाईँहरूको डिफेन्स के हो? खास राजसभाको डिफेन्स यो प्रतिवेदन आएपछि तपाईँहरूको तर्क के हो, डिफेन्स के हो?
यसलाई राजनीति नगरौँ न, कानुनी आँखाले हेरौँ, कानुनी रूपमा अनुसन्धान गरौँ न।
अनि तपाईँहरू अनुसन्धानका निम्ति तयार हुनु भएको छैन नि त यज्ञ सर।
किन कहाँ भएको छैन?
खै त तपाईँहरू भेडा गर्दै आन्दोलन गर्ने, चेतावनी दिने, हुलुज्जत गर्ने यो विषय आयो त बाहिर।
अनि
तपाईँहरूले त निष्पक्ष रूपमा भन्नु पर्यो, यदि हामी दोषी छौँ भने कारवाही गर, छानबिन गर, म जहाँ जानुपर्छ म जान्छु भनेर भन्नु पर्दैन।
कानुनी विषयलाई राजनीति किन गर्ने? होइन, कसले भने छैन।
तपाईँहरूले भिड जम्मा गर्ने, मलाई फसाउन खोज्यो भनेर हुलुज्जत गर्ने, आन्दोलन गर्ने, के फसाउन खोजेको छ र?
तर सुन्नु न, अनि फसाउनु पाइन्छ
फसायो त
त बयान गर्न आइज भन्नु, बयान गरिदिए भन्नु, बयान गर चाहिँ ऊ रवि लामिछानेज्यूले गएर गरिदिनु हो।
हो।
त अनुसन्धान कार्यमा के के सघाउ हुन्छ त्यो सघाइदिइहाल्नुहुन्छ त। राजनीति गर्ने विषय यो होइन, यो होइन अपराध होइन चाहिँ।
अपराधमा राजनीति भयो, यो अपराधमा राजनीति भयो, किन होइन अपराध?
यो कसले गर्यो अपराध?
कसरी होइन मलाई भन्नु न।
रवि लामिछानेले?
यो अहिले छविजीलाई किन पक्रियो त? रविजी न होइन भने जीबी राईलाई किन पक्रिएन, किन भगाइयो?
कसले भगाएको? यो राज्यले होइन हो।
राजनीतिक दलहरूले भगाएको होइन त, सरकारले भगाएको होइन त।
अब जो व्यक्तिले भगाइयो भनेको छ, जो भागो भनेको छ, उसको दायित्व अर्काले बेहोर दिनुपर्छ? पर्छ? पर्दैन होला नि त। डाइरेक्टर लोन भनेर लेखाएको छ, डाइरेक्टर लोनका ठाउँमा यज्ञमणि लोन भने पनि हुनसक्छ या अर्काको नाम पनि हुनसक्छ। लोन लिन पाउँदैन कम्पनीले। यहाँ भाष्य के सिर्जना गरियो म बताउँ न।
मलाई
कम्पनीबाट
तर त्यो सहकारीको सदस्य नभएको व्यक्तिले पाउँदैन है सर, त्यो कुरा मान्नुहोस्।
त सहकारीको सदस्य नभएका व्यक्तिले लोन लिन पाउँदैन, नम्बर 1।
हो
नम्बर 2, कम्पनीले लिन पाउँदैन के?
हो, अनि तर कम्पनीमा आयो नि त, तर कहाँ खडा गरियो?
अनि
जीबी राईलाई खडा गरियो।
कसले गरे त? रवि लामिछानेले? जन्मिनुभन्दा अगाडि बाउ खडा गरे हुन्छ छोराले?
तर अहिले त आयो नि त बयान, छविजीले बोल्नुभयो नि त, कास्की प्रहरीमा गएर उहाँले बोल्नुभयो यो सबै डिजाइन चाहिँ रविजीका कारणले गर्दा हो, मास्टर माइन्ड नै उहाँ हो, उहाँले उस्काउनु भयो जीबीजीलाई, त्यसकारण चाहिँ सबै पैसा आज सहकारीबाट ल्याउनुपर्छ भनेर उहाँले ल्याउँदा भयो भनेर आज पत्रपत्रिका हेर्नु भएको छैन तपाईँले?
के भन्नुभयो? ओ मभन्दा अगाडिको है त्यो कहाँबाट?
उहाँले बयान दिइसक्नुभयो,
एक त त्यो सुन्नु न, त्यो कम्पनीको मा संलग्नता अथवा त्यो कम्पनीको मालिक पोइली छवि कि पोइली रवि?
छवि पहिले पछि सेयर दिनुभयो, उहाँहरूले खरिद बिक्री गर्नुभयो,
अनि त्यो आएका पैसा रवि आउनुभन्दा अगाडि कि रवि आइसके पछाडि आएका हुन्?
तर डिजाइन त उहाँको हो भनेर आयो नि त।
सुन्नु न, आएका कहिले हुन्? अगाडि नै आएका। अनि छविलाई अहिले अनुसन्धानका लागि किन समात्या थाहा छ? किन ल्यायौ तिमीले रवि आउनुभन्दा अगाडि भने? त्यसो हो भने त छवि छोडेर रवि समाउनु पर्थ्यो नि त।
अब समाउला नि त, अब बयान दिइसक्नुभयो त्यो बयानलाई।
किन समाउनु पर्छ त? दुइटै एउटै त भएन नि त भने मैले भनेको।
तर बाहिर भनिरहनु भएको छ एउटै सिक्काका दुई पाटा कसरी एउटा मात्रै हेड हुन्छ अर्को टेललाई किन समातेन भन्ने भन्न थाले। त्यही 50%को सेयर होल्डर मध्ये 35% छवि हो, 15% त रवि हो भने एउटै सिक्काका दुई पाटा होइन त उहाँहरू।
सुन्नु न त, त्यो हो। तर मैले अघि भने त टिभी टुडेमा आज मेरो प्रस्तुति भयो, आजदेखि गरेका चाहिँ कानुन बमोजिम छ कार्य, अनि हिजो गरे बैमानी रहेछ भने त्यो मैले भागीदार हुने, त्यसको जिम्मेवारी मैले लिदिने।
त्यो त हुनु परेन। तर सहकारीबाट आएको पैसाको सवालमा अहिले
अनि भन्नु पर्यो नि त, एउटा भन्नु पर्यो नि त, भनिदिनु पर्यो नि त। रवि लामिछाने सहकारीको 15% लिएका दिनदेखि फलाना दिन फलाना रुपियाँ फलाना खाता जम्मा हो, लु भन्नुहोस् त।
एके सर मलाई बताउनुहोस् न, सेयर खरिद बिक्री इक्विटी सेयरको सवालमा नेपालको कानुन बोल्छ?
बोल्छ
कहाँ बोलेको छ?
छ, ऐनमा छ, स्वेट सेयरको बारेमा।
स्वेट सेयर बारेमा बोल्छ?
स्वेट सेयर भनेर त्यसरी भन्दैन, तर नेपालको कानुनले के भन्छ भने नगद बाहेक अन्य तरिकाबाट सेयर प्राप्त भयो भने भन्ने छ।
तपाईँ मान्नुहुन्छ नि रविजी गोर्खा मिडिया नेटवर्कको कर्मचारी मात्रै होइन नि, उहाँ सञ्चालक पनि हो नि,
हो र छ त,
त्यो त स्वीकार्नुहुन्छ नि तपाईँहरू।
किन नस्वीकार गर्नु? 15% उहाँले सेयर ल्याएर छ।
प्रतिवेदन हेर्दाखेरि उहाँ डाइरेक्ट सहकारीबाट पैसा लिएको छैन, यसमा नो डाउट, यो क्लियर भयो नि त।
अब डाइरेक्ट नले के हुन्छ? के हुन्छ भन्नु न, अर्थात् भन्नु न, कोही व्यक्तिलाई फलानाले मार्या देखिएन भन्नु
तर उहाँहरूले के भन्नुभयो गगनजीहरूले भने उहाँले यहाँबाट खानु भएन क्या, घुमाएर खानुभयो क्या उहाँहरूले,
कसरी त? त्यही लेख्नु नि त प्रतिवेदनमा, खोइ लेखा त,
सङ्गठित रूपमा चाहिँ डिजाइनमा खाइयो भनेर पो
खोइ कहाँ लेखा छ त? रवि लामिछानेले डाइरेक्ट चाहिँ सहकारीको रकम अपचलन गरेको नदेखिए पनि इन्डाइरेक्टली यो आधारबाट, सर्कमस्टेन्सको यो आधारबाट उहाँको अप्रत्यक्ष संलग्नता देखियो भनेर लेख्नु नि त, किन नलेखा?
सिफारिसमा लेखेको छ त।
कहाँ लेखा छ?
कर्मचारीको एमडी सञ्चालक भएको नाताले, सेयर सदस्य भएको नाताले त्यो कम्पनीमा गएको पैसाको जवाबदेही र जिम्मेवारी बोध उहाँले गर्नुपर्छ, दायित्व लिनुपर्छ, यो थाहा छैन भन्न मिल्दैन।
नाताले भनेको छ, राइट? सुन्नु हो। अब मलाई भन्नु न, के नाताले? अरे सेयर सदस्य भएको नाताले। के नाताले?
सञ्चालक पनि हो नि त, एमडी भएको नाताले।
सञ्चालक भएका नाताले चाहिँ जिम्मा लिनुपर्छ बरु। तर प्रत्यक्ष संलग्न देखिएन, अप्रत्यक्ष रूपमा देखियो, घुमाउरो पाराले लिएको देखियो, त्यसैले जिम्मा लिनुपर्छ भनेर लेखाएको छ? छैन नि।
चार कुरो त्यही हो नि सर।
हो, अब सार कसरी लेख्या एउटा छ, व्याख्या अर्को गर्ने मिडियामा तपाईँ हामीले।
अझ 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 सूर्यजीले त अस्ति अन्तर्वार्तामा के भन्नुभयो भने यो पोखराको चाहिँ सिर्जना चोकको त्यो खडा गरिएको रवि र बुटोल 11मा खडा गरिएको रवि पनि यही अहिलेको रवि गृहमन्त्री भइसक्नु भएको राजसभाकै अध्यक्ष हो भनेर पनि भन्नुभयो नि त उहाँले।
अनि किन लेख्या प्रतिवेदन?
हो, यही त मैले सोधेको त किन नलेखा?
हो त किन लेख्या?
तर प्रमाण छैन, प्रमाण छैन, नागरिकता छैन, त्यहाँ निवेदन दिएको छैन, तर व्यक्ति त उहाँ नै हो नि भनेर भन्नुभयो नि त उहाँहरूले।
सुन्नु न, ए बा त त्यही हो नि, किन नलेख्या त? लेख्ने बेला किन निर्दोष भन्या त? किन निर्दोष भन्या? दोषी भन्नु नि त, लेख्नु नि प्रतिवेदन। त्यही छानबिन गर्न दिया होइन उहाँलाई जिम्मा।
हो।
अनि बाहिर आएर एक थोक भन्ने, भित्र किन नलेखे? कलम कसैले समाइदिएको थियो कि यो राजनीतिक रूपमा नयाँ राजनीतिक शक्तिहरूलाई समाप्त गर्नका लागि राजनीति गरौँ भन्न थाले त थियो भने किन नलेखा, थिएन भने किन आज बोल्दै हिँड्या? जे पाए त्यही भन्न पाइन्छ? एउटा रवि लामिछाने व्यक्तिको विषय हामीलाई चाहिए होइन, तर समग्र परिवर्तनको नयाँ शक्तिमाथिको जुन प्रहार भइरहेछ नि, यो राजनीतिमाथिको प्रहार हो, यो चाहिँ गर्न पाइँदैन।
अब एके सर, यो प्रकरण अहिले प्रहरीकामा पुग्यो, तपाईँको सभापति प्लिज
अझै एउटा कुरा म तपाईँलाई भन्छु, त्यो प्रहरी कहाँ पुग्यो, छविले यसो भन्यो भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो?
आजको पत्र पत्रिका र दिइएको बयानबाट आइसक्यो बाहिर,
अनि अनुसन्धान गर्न सुरु गरेकै दिन मिडियामा छताछुल्लो गर्ने अधिकार कसलाई छ? यो राज्यलाई छ?
प्रहरीले दियो सूचना, के गर्नुहुन्छ?
किन गरे, किन दिया? अनुसन्धान भने गोप्य हुने होइन, खुल्ला चौरीमा गर्ने हो, बयान लिएको उज्यालो नहुँदाखेरि बाहिर सार्वजनिक गर्ने हो।
बयान त बाहिर आयो,
पाइन्छ त्यो अधिकार छ यो राज्यलाई।
प्रहरीले दियो, अनुसन्धानको क्रममा भएको व्यक्तिको बयान बाहिर आयो।
होइन जे पाए त्यही गर्ने त भने
हेर्नुहोस्,
आउन पाउँछै पाउँदैन भन्नु त, पाउँछै पाउँदैन।
त्यो त उहाँहरूले अनुसन्धान गर्ने मान्छेहरूले जान्ने विषय हो क्या सर।
होइन तपाईँ हामी सबैले जान्ने कुरा क्या, नेपालको कानुन जान्दैन भन्न पाइँदैन। अनुसन्धान अधिकारीले त्यो गोपनीयता चाहिन्छ, किन बाहिर ल्याएको, कसले ल्याएको, त्यो राज्यले त्यो तर्फ किन अनुसन्धान नगरे?
त्यो गोपनीयता चाहिन्छ। हो
अनुसन्धान प्रभावित हुन्छ कि हुँदैन? एक, दुई, प्रहरीले अनुसन्धान गरिराखेको विषयमा हामीले मिडियामा यो दोषी कि निर्दोष भनेर गफ गर्न मिल्छ? किन गरे? तिन, बडा न्यायाधीश जस्तो भएर सूर्य थापाजी प्रतिवेदन तयार गर्ने, उनको प्रतिवेदन त चाहिँ हामीले पो छलफल गर्ने हो, आम नागरिकले छलफल गर्ने हो। प्रतिवेदन कस्तो छ, के छ, त्यसका अवस्था भन्ने, आफै बचाउ गर्दै मिडियाका चाहिँ ढोका ढोका धाउँदै हिँड्ने, त्यो हो राजनीति।
हो, त तपाईँहरूले त्यो धज्जी उडाइदिनु भयो नि त त्यो प्रतिवेदनको त एक्सेप्ट नै गर्नु भएन नि, त्यहाँ कारवाही छैन, क्लिन चिट छ भनिसकेपछि डिफेन्स गर्ने दायित्व होइन त उहाँको, उहाँले त गर्ने कर्तव्य हो त सर।
कस्तो धज्जी भने के भन्नु होइन? होइन सुन्नु न, त संलग्न देखिएन किन लेख्या त भने, संलग्न देखियो लेख्नु नि त, अनि चाहिँ दोषी करार गरौँ भनिदिन्थ्यो नि त।
होइन भने तपाईँ कुन चस्माले हेर्दै हुनुहुन्छ यज्ञ सर? म अचम्म पर्छु क्या, त्यहाँ कारवाहीको सिफारिस देख्नुहुन्न भने सिफारिसमा हेर्नु भएको छैन, बुँदा नम्बर 4मा 18 को 4 नम्बरमा हेर्नुहोस् न।
त कम्पनीमा आएका, अझै म दोहोऱ्याएर भन्छु त, कम्पनीमा आएको पैसाका हकमा, कम्पनीमा भएका पैसाका हकमा के का आधारमा अरे? एमडी म्यानेजिङ डाइरेक्टर भएका आधारमा एक, सेयर सदस्य भएको आधारमा दुई, पो जवाबदेही लिनु भन्ने त।
अपचलन भएको नाताले, अपचलन भएको कारणले गर्दा उहाँलाई कारवाही गर्नु भनेर सिफारिस गरिएको होइन त, किन गरियो त?
ल भन्नु नि त, कति पैसा, सुन्नु न, कति पैसा अपचलन भएको, कसले गरे?
65 करोड रुपियाँ जीबी छवि र रविले भनेर निष्कर्ष रमतेल
अनि चाहिँ त्यो पैसा रवि लामिछाने हुँदा ल्याएको हो कि होइन अरे?
गोर्खा मिडियाको चाहिँ ग्लोबल ब्याङ्कको क्युआइसीमा आएको छ, त्यहाँ आएको छ अरे क्या एकाउन्टमा।
त होइन, त्यो त्यसमा छ। अनि अपचलन चाहिँ, अपचलन हुनका लागि कम्पनी एक्ट बमोजिम कति रुपियाँ चाहिँ कसरी अपचलन भयो त?
त्यो त अनुसन्धान गर्नु पर्ला नि,
सबै अपचलन हो? सुन्नु न, सबै अपचलन हो कि होइन? अनि किन नगरे आएर त भने त्यही छानबिन गर भने
त्यसले गर्ने होइन नि त, त्यसले त निष्कर्ष सुनाएर यो गर्नु है भनेर सुझाव दिने हो क्या, सिफारिस गर्ने हो।
होइन। अनि त्यसले गरेर चाहिँ के
तपाईँ आफै भन्नुहुन्छ संसदीय छानबिन समितिले कारवाही गर्ने होइन, अभियोजन गर्ने होइन, यसले मुद्दा चलाउन सक्दैन, त्यो अधिकार छैन नि त उसलाई।
फ्याक्ट त ल्याउनु, सुन्नु न, फ्याक्ट त ल्याउनु, फ्याक्ट चाहिँ ल्याउने अधिकार त खोया।
फ्याक्ट आएन भने यी देखाइदियो त कारवाहीका लागि सिफारिस।
कति रुपियाँ त रवि लामिछानेको, ल अरूको नाम छोडिदिनुहोस्, रवि लामिछानेका हकमा कति रुपियाँ? मैले एउटा कुरा स्मरण गराउँछु तपाईँलाई, सहकारी या अन्य यो सहकारीको चाहिँ ठगी यी आदि इत्यादि विषयमा के भयो, हिजो भर्खरै एउटा चाहिँ महान्यायाधिवक्ताले परिपत्र जारी गर्नुभएको छ।
हेरिसकेँ मैले,
बिगो कायम भएको विषयमा सम्बन्धित व्यक्तिले चाहिँ पैसा दाखिल गर्यो भने नलाग्ने।
मुद्दै नलाग्ने।
अब मलाई भन्नुहोस् त, तपाईँको रवि लामिछानेको संलग्नता छ छैन त्यो अनुसन्धानले पछि भन्ने
यसको मतलब रविजीले पैसा फिर्ता गर्नुभयो, उहाँको भागमा पर्ने, उहाँलाई मुद्दा लाग्दैन भन्ने तर्क हो।
होइन? कति कसले भनिदिएको छ यति भाग भने?
15%को उहाँको सेयर जति हो अहिले मान्छेहरूले भनिरहनु भएको छ करिब 2 करोड रुपियाँभन्दा बढी उहाँले तिर्नुपर्ने छ अरे, उहाँको खातामा आएको पैसा त तिर्नु पर्ला।
होइन। अनि सुन्नु न, उहाँ जाँदाखेरि आएको पैसा कति? उहाँ त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कमा गइसके पछाडि सहकारीबाट होइन, कम्पनीमा जम्मा भएको जम्मा 1 करोड 60 लाख पैसा।
तर मान्छेहरूलाई किन भने सर मलाई एउटा कुरा भन्नु, दुध ल्याएँ मैले, दुध चोरी भयो, तर मैले दुध खाइनँ, मैले दही बनाएर खाएँ भने जस्तो कुरा नगर्नु न।
सुन्नु न, म मान्छे भने त्यो होइन,
मूर्ति चोर्ने अर्काले मूर्ति चोर्न गयो ल मानिलिनु, चोरी ल्यायो, मूर्ति चाहिँ मैले चोरेको होइन, तर यो मूर्ति ल्याएको चाहिँ मैले लिएँ, मैले घरमा सजाएँ भने जस्तो भयो क्या सर।
त्यो भएन। के भयो थाहा छ? यो कसैले काठ चोर्या छ होला या छैन, चोर्या छ
त्यसको ढोका सोका बनाउनु भयो।
त त्यो लगेर पसलेले ढोका यो तपाईँको कुर्सी बनाएछ, तपाईँले त्यो अहिले कुर्सी किनेर ल्याएर बस्नुभयो, तपाईँलाई चोर भन्ने कि नभन्ने? भन्न मिल्छ?
यस्तो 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 पनि तर्क हुन्छ सर।
किन त्यो त्यसको रूप परिवर्तन भएको छ, किन छैन?
यो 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 प्रकरण यस्तो हो, काठ खरिद गर्ने व्यक्ति पनि उहाँ हो क्या, त्यसकारण काठ खरिद गर्ने व्यक्तिको एउटा पार्टनर हो क्या सर, यो मान्नु न तपाईँ।
कसरी हो? कुर्सी खरिद गर्ने व्यक्तिको पार्टनर हो, हेर्नुहोस्, त्यही त काठ खरिद गरेको पार्टनर
काठ खरिद गर्नेको पार्टनर हो, काठ खरिद गर्दाखेरिको पार्टनर हो। अब तपाईँहरू के भाष्य बनाइरहनु भएको छ? काठ खरिद हामीले गरेनौँ, कुर्सी मात्रै खरिद गऱ्यौँ भनेर तपाईँहरू भाष्य बनाउँदै हुनुहुन्छ, तर काठ खरिद गर्ने पार्टनर पनि हो।
हो त। त्यो परिस्थितिको कहिलेको रहेछ त थाहा पाउनु भयो नि। त्यो काठवालाको दोष कुर्सीवालाले बेहोर्छ?
77 को।
बेहोर्छ बेहोर्दैन भन्नुहोस् त। फौजदारी मुद्दामा सुन्नुहोस्, दायित्व आफूले गरेको अपराधको दायित्व मात्रै आफूले लिन्छ। पार्टनरले गरेको, आफन्तले गरेको, छिमेकीले गरेको, इभन बाउले गरेको, इभन आमाले गरे, सुवासिनीले गरे, लोग्नेले गरे, जिम्मेवारी अरूलाई सर्छ? पार्टनरले अपराध गर्यो भनेर अर्को पार्टनर दोषी करार हुन्छ? फौजदारी न्याय त्यो हो। यो भाष्य किन सिर्जना गर्दैछौँ हामी?
तपाईँलाई लाग्छ गोर्खा मिडिया नेटवर्कमा आएको पैसामा रविजीले अपचलन गर्नु भएको छैन, संलग्न हुनुहुन्न? त्यो गोर्खा मिडियामा आएको पैसा कहाँको पैसा मलाई बताउनुहोस् त।
आएको यही भाषै त अचम्म छ। अनि त्यो गोर्खा मिडिया नेटवर्कमा पैसा आएको पैसा कहाँको भन्ने कुराको जवाब मैले दिने हो।
त्यो सर्वसाधारणको बचत पैसा होइन, सहकारी पैसा होइन त्यो।
डाइरेक्टरबाट आएको पैसा भनेको छ नि त, कम्पनी ऐन आकर्षित हुने कि नहुने त भने। तपाईँले यो चाहिँ टिभी टुडेबाट खाएको तलबको जिम्मेवारी चोरेर ल्याएर तपाईँको डाइरेक्टरले दियो भने के हुन्छ
म कर्मचारी रविजी कर्मचारी मात्रै होइन क्या सर, यही कुरा त अहिले आएको छ।
त? उहाँ डाइरेक्टर हुँदा पछाडि आएको छैन नि त, एक रुपियाँ पनि आउनुभन्दा अगाडिको अडिट रिपोर्टले त लोन लिएको भनेको छ नि त डाइरेक्टरले। डाइरेक्टर भनेको त्यो व्यक्ति पनि हुनसक्छ, अर्को पनि हुनसक्थ्यो।
तर यो खाता किन खोल्यो त्यसो भए? 3 जनाको खाता खोलिएको छ, त्यहीँ पैसा फलो भएको छ, त्यहीँ पैसा आएको छ, अनि त्यो पैसा अनि उहाँको मात्रै चेक चल्ने 3 in 1,
खाता त सेयर होल्डर थपिएपछि company act, सुन्नु न, कम्पनी एक्टले के भन्छ? कम्पनी कानुनले म्यानेजिङ डाइरेक्टरलाई चेकमा साइन गर्ने एउटा पार्टी राख्नुपर्छ भन्छ नि त। कानुनले भनेको कुरा त मान्नु पर्यो होला नि त।
अनि त्यो हो त, त्यही कानुन त लाग्दैछ त। अब अपचलन गरेपछि
अरू कानुनले भने मान्दाखेरि कानुनको लाग्छ। कम्पनी एक्टले चेकमा सही गरे बापतमा चाहिँ ऊ सजाय हुन्छ भन्ने कहाँनिर लेखाएको छ
गैर कानुनी रूपमा आएको पैसाको अपचलन र दुरुपयोग भन्ने आयो।
त? अहिले गैर कानुनी कसले भनिदिने भने?
सहकारीको पैसा नामै नचिनेको कम्पनीमा आउने भने त्यो लिनै मिल्दैन क्या सर।
अनि सहकारीको पैसा रवि लामिछानेले ल्याएको देखेन किन भनिदिया त भने? यही त म अचम्ममा छु त।
उहाँ जानु भएन, तर उहाँकोमा आयो नि त, कुरो त्यही त हो, दुध ल्याउनु भयो, दुधको दही खानुभयो भने जस्तो त हो नि।
अनि तपाईँले चोर्नु भएन भने त्यही त कुरा त, तपाईँले चोर्नु भएको होइन, तपाईँले चाहिँ कानुनमा यो कुर्सीमा बस्नु भएको छ, यो कुर्सीभन्दा अगाडि काठ हुँदाखेरि कसैले चोर्याएको थियो भने त्यसको जिम्मा हुन्छ
तपाईँ यस्तो मुद्दा धेरै हेर्नुभयो होला सर। नेपालको कानुनले कसैले मोबाइल चोरी गरेर ल्यायो, त्यो मोबाइल किन्ने पसलेलाई पनि पक्रेको उदाहरण त छ नि, होइन?
छ। तर यसैमा सुन्नुहोस्, तर त्यो मोबाइल लगेर धुल्याइयो, त्यो मोबाइललाई रूप परिवर्तन भयो र त्यो प्लास्टिकलाई अरू नै कुनै सामानमा कन्भर्ट भयो, अनि त्यो सामान किने बापतमा सजाय भएको मैले देखाएको छैन, रूप परिवर्तन भएको छ।
ल यो उदाहरण मलाई क्लियर गर्नुहोस्।
कतिखेर चाहिँ ऊ गोर्खा मिडिया नेटवर्क र सहकारीका बिचमा डाइरेक्टर्स लोन छ, त्यसलाई के छ अडिट रिपोर्टले पुष्टि गरेको छ। कतिखेर रवि लामिछाने प्रवेश गर्नुभन्दा अगाडि।
लेखा परीक्षणमा त छैन तपाईँले भनेको कुरा सही हो।
अनि बिचमा तिन भक्तमा भयो नि त, तिन वर्गमा विभक्त भयो, त्यो किन नहेरे भने?
अब
अर्थात् म तपाईँलाई भन्छु, न्यु रोडबाट सुन चोरेर ल्यायो तपाईँका पार्टनरले, अनि भक्तपुरमा ल्याएर त्यो सुन चाहिँ त्यो चाहिँ रहेछ, एकछिनका लागि अनुमान गर्नुहोस्, त्यो सुन रहेछ तपाईँको चाहिँ होइन XYZको रहेछ, चोरेर ल्याएछ, उसले चाहिँ तिल्लरी रहेछ, त्यसलाई लगेर चाहिँ एउटा भाँडा मिसाएर त्यो सुन बनायो ढिक्का।
XYZ
तपाईँले कानुन बमोजिम खरिद गर्नुभयो भने तपाईँ दोषी कि निर्दोष? रूपै परिवर्तन भयो नि त, डाइरेक्ट आएको हो र चाहिँ लोन बाई डाइरेक्टर्स भनेर अडिट रिपोर्ट भइसके पछाडि रवि लामिछानेको इन्ट्री छ, किन नबुझाएको क्या नागरिकलाई हामीले?
तर गगनजीले जसरी सदनमा उठाउनु भएको थियो, बुटवल अदालतमा दिएको प्रमाण पेश गरौँ, उहाँले चाहिँ निवेदन दिएको प्रमाण पेश गरौँ, विविध कुरा गर्नुभयो, तर रविजी आफै देखिनु भएन क्या। यहाँनिर यो कङ्ग्रेस चाहिँ चुकेको देखिन्छ।
होइन, त्यही त, यसो कसले के उठायो
अब यो मसला सर इगो त छ नि, प्रतिष्ठाको लडाइँ त छ नि, रविले जित्यो कि गगनले जित्यो, यो लडाइँ त अहिले चलिरहेको हो। यो हो खास मसला।
होइन, त्यो होइन, यो देखाइएको कुरा हो।
के हो मसला?
यो कुरा के हो भने वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गर्नका लागि कुनै न कुनै एउटा तिगडम चाहिन्छ भनेर नागरिक स्तरमा फैलाएको भ्रम हो। अदरवाइज इलेक्सनका लागि म तपाईँको कुरा मान्ने। सार्वजनिक मिडियाहरू त्यसैमा लागेका छन्, 65 करोड भनेर। कति अरे अपचलन भएको सूर्य थापाको प्रतिवेदनले?
87 अर्ब,
65 करोड माइनस 87 अर्बको विषयमा किन यो मिडियाले एउटा शब्द उठाउँदैन, आन्दोलन किन गर्दैन? तपाईँ हामी सुरु गरौँ न 87 अर्बको, ल छोडिदिनुहोस्। 65 अर्बमा रवि लामिछानेको पर्सेन्टेजमा उहाँको दायित्व रहेछ भने निर्वाह गर्न लाउँला भोलिका दिनमा। किन हामी यतापट्टि घुमिरहेका छौँ? किन घुमिया? त्यो 67 अर्ब चाहिँ के अरे 78 अर्ब होइन, 87 अर्ब माइनस 65 करोडवाला चाहिँ का चाहिँ पैसा होइन नि ती, तिनीहरूले फिर्ता पाउनु पर्दैन, तिनीहरूको जीवन छैन।
87।
ए बा, हामी कसैले कसैलाई जोगाउनु पर्दैन। अहिले राणा शासन पनि होइन, राजाको शासन पनि होइन, कानुनको दायरामा रविजी पनि पर्न पाउनुहुन्छ, छविजी पनि पर्न पाउनुहुन्छ। राजनीति नगर भने हो। 65 करोडका राजनीतिले चाहिँ 87 अर्ब चाहिँ गुपचुप नगर भने हो। सुरु गरौँ आन्दोलन, थालौँ तपाईँ हामी नागरिक भन्न थालौँ। 87 अर्बवाला भट्टाभट समाउ त भनौँ न।
सबैको ध्यान गोर्खा मिडियामा मात्रै, रवि मात्रै किन पऱ्यो त?
पुर्याएको के मिडियाहरू त्यहीँ लगेर जोड्ने, अन्तर्वार्ता दिने ती लगेर जोड्ने, प्रश्न ती, उत्तर ती, भ्रम ती, राजनीति ती, तिगडम ती।
सायद जुन यो संसदीय छानबिन समितिको गठनको उठान पनि त्यही प्रकरणले भयो होइन, उपप्रधान तथा गृह हुनु र सरकारबाट सदनबाट उठेको त रविकै विषयलाई केन्द्रमा राखेर होइन त, हो त, त्यस कारण त उठ्ने भयो नि त यो त।
त होला, सुन्नु न, हो त पाइयो, सुन्नु पाइयो त, मैले पाइएन भनिनँ नि, तर कानुनी विषय त कानुनमा जान दिउँ न, राजनीति नगरौँ भने के। अनि राजनीति विषयमा फेरि चाहिँ कानुनमा लाने अनि कानुनी विषय राजनीतिमा लाने काम नगरौँ भने, 87 अर्ब नडुबाउँ न भने।
खैर होइन, त्यो त अब राज्यले के गर्छ, प्रहरीले के गर्छ हेरौँ, त्यो अनुसन्धानको क्रममा छ।
अनि त्यो चाहिँ राज्यले के गर्छ, यो चाहिँ
तर अहिले यहाँ पोलिटिकल पावरमा एउटा भएको व्यक्तिका नाताले सायद मलाई लाग्छ गोर्खा मिडियालाई केन्द्रमा राखेर सिफारिस भएको नाताले पनि यो प्रकरण बढी चर्चामा रह्यो या रविजी जोडिएका कारणले गर्दा त्यो हेरौँ।
होइन, मैले चर्चामा रहनु हुँदैन भने होइन,
तर यहाँ मैले एउटा कुरा सर, रविजी माथि अहिले राजनीति रङ दिएर चाहिँ मुद्दा चलाइँदैछ भन्ने हो कि के हो तपाईँहरूको ठम्मै? उहाँ यो अपराधमा कहीँ कतै संलग्न हुनुहुन्न भन्ने तपाईँहरूको निष्कर्ष हो?
त्यो पनि होइन। हाम्रो निष्कर्ष सुन्नुहोस्, को दोषी छ को निर्दोष छ भन्ने न तपाईँले त्यो अधिकार राख्नुहुन्छ, न सामर्थ्य राख्नुहुन्छ, न मैले राख्छु, न सूर्यजीले राख्नुहुन्छ, न अर्काले राख्छ। अनुसन्धान गरे भइयो नि, किन राजनीति गरे भने।
हो, यसका लागि त तपाईँहरू अनुसन्धानमा सघाउनुहोस्।
अनि
तपाईँहरूले भिडले चाहिँ अहिले मान्छेहरूले के भन्दै हुनुहुन्छ, एके सर तपाईँ कानुनको बडो विज्ञ व्यक्तित्व हुनुहुन्छ, मैले तपाईँसँग जान्न चाहेको विषय, तपाईँहरू यसरी मिडियामा बोलेर, सामाजिक सञ्जालमा लाइभ गरेर, लेखेर या केही मान्छे सडकमा उतारेर क्लिन चिट पाउनुहुन्छ, तपाईँहरू सफाइ पाउनुहुन्छ?
त तपाईँलाई म भनौँ, कसैलाई नभनिकन बयान गर्नु पर्यो भन्दा रवि लामिछाने गएर प्रहरीलाई बयान दिए होइन, दिया हो कि होइन, दिया हो कि होइन?
कास्की प्रहरी आएर लिएको।
त्यही त, कास्की प्रहरी आउँदा जहाँ बोला उहाँ गएर दिनुभयो भयो, हारगुहार गर्नुभयो, भएन नि।
अहिले किन त तपाईँहरू हारगुहार, तपाईँहरूले पार्टी कार्यालयमा घन्टी घरमा त्यत्रा मान्छे किन उतार्नुभयो?
अरू चिज मलाई भन्नु, सुन्नु न,
के का लागि तपाईँहरूले चाहिँ यो रुलिङ गर्नुभयो कि यस किसिमको चाहिँ उर्दी गर्नुभयो कि मलाई पक्रिन थाले, बचाउनुहोस् बचाउनुहोस्, यो डर किन?
पार्टी किन आउँदैन, सुन्नु न भनेकै छु नि त, पक्रिन थाले बचाउनुहोस् कसैले भन्दैन।
अनि राप्रपाको त्यहाँ के अरे रासपाको के भएको थियो पार्टी कार्यालयमा?
त म बताउँछु न, बयान गर्न गर्दैन भन्दा त बयान गरिदिया छ, फलानु प्रमाण दे भन्यो भने पनि दिने हो, छानबिन समितिले बोलाए गएर पनि बोलिदिया छ। अब अरू के के चिज दसी प्रमाण के के चाहिन्छ सबै दिने हो, बोलाएको ठाउँमा जाने पनि हो। पक्राउ गर्छ भने पक्राउ पुर्जी लिएर आउँदाखेरि हाजिर हुन पनि जान्छ कोही पनि व्यक्ति। तर राजनैतिक रङ दिएर पार्टी अफिसका वरिपरि चाहिँ तिगडम गर्ने र व्यक्तिमाथि प्रहार गर्न त पाइँदैन होला नि।
के अस्ति जुन दिन त्यो प्रकरण आयो जब छविजी पक्राउ पर्नुभयो, के त्यो सूचना थियो तपाईँहरूलाई? पक्राउ पुर्जी त जारी भएको छैन, यो खालि हाउगुजी मात्रै यो रविजीको पार्टी र रविजीले गर्नुभयो, पक्राउ गर्दैछ, प्रहरी लाग्यो। के छवि पक्राउ परेपछि डर भएको थियो? त्यो तरङ्ग कसरी पैदा भयो सर?
छवि र रविको विषय फरक छ क्या। सुन्नु न, हामीले के बुझ्नुपर्छ भने अंश मुद्दा सबै अंश मुद्दाको एउटै तथ्य हुन्छ।
अनि एउटै थालमा भात खाने सर एउटाले दोष हुँदा अर्को चाहिँ निर्दोष हुन्छ त भने कि त्यहाँ त सघाउनु पर्ला नि भने, एउटै थालको होइन त उहाँहरू भात खाएको
अनि सुन्नु न, एउटै थालमा त खाएको, तर भात खान सुरु गरेको हिजोदेखि आज बिहानसम्म हुँदा त्यो भएको भात जति खाइसक्यो त्यो भात अब विष रहेछ, त्यो थालामा अब विशेष भएको भात जति खाइसकेछ, अर्का छेउमा भात खायो भन्दैमा दुइटै एउटै चाहिँ मर्नुपर्ने हुन्छ?
हो त। अनि
त्यस्तो व्याख्या समयले फरक पर्दैन। मैले के जोडिरहेको छु भने पैसा को हुँदा आयो, कसले ल्यायो? ल्याएकोमा रवि लामिछाने होइन अरे, ल्याएकोमा त रवि लामिछाने होइन अरे होइन त। अनि आउँदासम्ममा पनि अगाडि नै पैसा आइसकेको थियो अरे होइन त। अनि अडिट रिपोर्टले पनि डाइरेक्टर्स लोन देखायो अरे होइन त। अनि कम्पनी ऐन बमोजिम कम्पनी सञ्चालन गर्न पाउने नपाउने? कम्पनी सञ्चालन गरेपछि कर्मचारीलाई तलब दिँदाखेरि अपराध हुन्छ?
छवि पक्राउ पछि डर त भयो नि होइन? अब छवि पक्राउ पर्यो सँगैको पार्टनर अब क्लियर हुन्छ, कसरी हुन्छ क्लियर?
कसरी हुन्छ? अब चाहिँ क्लियर हुन्छ। अब अझै जीवी पनि पक्राउ पर्नुपर्छ।
त्यसपछि तपाईँहरूलाई हाई सन्चो हुन्छ।
कुरा जो सत्य बाहिर आउँछ नि त, आउँदैन?
तर अहिले मान्छेहरूले के भन्ला, भिडले न्याय दिने होइन यज्ञ सर, मान्नुहोस्।
भिडले न्याय
तपाईँहरूले न्याय खोज्ने भनेको अदालतको कटघेराबाट क्लिन चिट लिनुहोस्, तपाईँहरूले सफाइ पाउनु कति राम्रो होला।
अनि किन अदालत मुद्दा नचलाइदिया त चलाइदिनु नि, किन चुप लाएर राख?
तपाईँहरू त जमात खडा गर्नु, निलो क्रान्ति आन्दोलन गर्ने भनेर भनिरहनु भएको छ फसाउनको।
होइन के जमातमा कसैले पनि मुद्दा चलाइहेर्लास् भने
यही कुरा मान्छेहरूले अहिले के गरे थाहा छ? बालकृष्ण खाँड पक्राउ पर्नुभयो नक्कली भुटानी शरणार्थी प्रकरणमा, कङ्ग्रेसले आन्दोलन गरेन सर। टोपबहादुर रायमाझीको एमालेको सचिव हो, शक्तिशाली नेता, उहाँ पक्राउ पर्यो, एमाले चुइक्क बोलेन, बरु उहाँलाई चाहिँ निलम्बन गर्यो, कारबाही गाला विषय खुला गरिदियो। कृष्णबहादुर महरा पक्राउ पर्नुभयो, माओवादीले चुइक्क बोलेन, ऊ आफै सरकारको नेतृत्वमा थियो। तर अरूलाई तपाईँहरूले भन्नुहुन्थ्यो यो पार्टी चाहिँ गलत भए, पुराना करप्टेड भए, यी चाहिँ यीबाट सुशासन हुँदैन। अनि तपाईँहरूलाई हेर्दा मान्छेले के भन्छन् होला सर, यसको जवाब दिनु त।
हो दिइहाल्छु नि। यी अहिले तपाईँले भनेका जति विषयमा राजनीति गरिएन, कानुनी उपचार गरियो। अहिले यसमा कानुनी उपचार खोजिँदै छैन, किन नखोजे आजसम्म? राजनीति गरिराखेका छ। फरक यही हो नि त, राजनीति नगर भन्नु त पर्यो नि त। कानुनी विषयमा कानुनी उपचार खोज भने
त्यही त प्रहरीले पक्राउनुभन्दा पहिले तपाईँहरूले चाहिँ यहाँ झ्याली पिट्न थाल्नुभयो, ब्यान्ड बाजा बजाउन थाल्नुभयो, ए पक्रिन थाल्यो भनेर।
के होइन चाहिँ
तपाईँहरूलाई निष्पक्ष रूपमा ल आउनुहोस्, मलाई समात्ने हो, मेरो कानुन बमोजिम म दोषी छु भने म सजाय भोग्छु, तर छैन भने क्लिन चिट। यति त हिम्मत राख्नु न, नयाँ पुरानो भन्दा तपाईँहरूमा के फरक भयो भने अरूलाई चाहिँ गनाएको फोहोरको नाली डुङडुङ त्यो गनायो भने आफू झन् गनाउने गरी चाहिँ यसरी भन्न मिल्छ?
ए बा के भने छ अनुसन्धान होइन, सुन्नु न,
तपाईँहरूलाई त झन् सफा भएर क्लिन क्लिन हुनुहोस्, आउनुहोस्, सफा गर्नुहोस्, कहाँ जानुपर्छ हत्कडी लाउनुहोस् यदि दोषी छैन भने।
अनि भने होइन, 50 चोटि भनिसकेको छ त, आऊ न हत्कडी लाउ भनेर।
अनि किन चाहिँ आन्दोलन सडकमा मान्छे किन उतार्नुभयो भन्नुहोस् न।
आन्दोलन त सुन्नु न,
तपाईँहरू कार्यकर्ताहरूलाई भन्नुहोस्, नडराउनुहोस्, नबिराउनुहोस्, तपाईँहरू सडकमा आउनु पर्दैन, म दोषी छैन भने म निस्किन्छु, दोषी छु भने म सजाय भोग्छु भनेर किन एक अपिल गरिदिनु भएन तपाईँहरूले?
त्यसो होइन, त्यसो होइन, सुन्नुहोस् फेरि म मेरो कुरा सुन्नुहोस् न, पहिला सुन्नु न।
सडकमा मान्छे उतार्ने, वाट्सएपमा म्यासेज गर्ने।
कानुनलाई राजनीतिक गरे भने नागरिक उत्रनुपर्छ, कार्यकर्ता होइन। नयाँ शक्ति, वैकल्पिक शक्ति समाप्त गर्नका लागि कानुन प्रयोग नगर्ने, तर राजनीतिभित्र गिजोलिरहने हो भने अब राजसभाका कार्यकर्ता होइन, तपाईँ हामी यो देशको परिवर्तन जो जो चाहन्छौँ बाहिर आउनुपर्छ, भन्नुपर्छ। तिमीहरू रवि सक्ने या नसक्ने तिमीहरूको कुरा होइन, कसले अपराध गरेको छ सजायको भागीदार हुने त्यो व्यक्ति हो। तर वैकल्पिक राजनीतिक शक्ति सक्नका लागि कानुनको डन्डालाई राजनीतिभित्र घुसाएर जब प्रहार गर्न थाल्छौ त्यतिखेर कोही चुप लाग्दैन भन्ने हो। तपाईँलाई म बताउँ, जब कानुनको डन्डालाई राजनीतिभित्र प्रवेश गराएर हान्न थालियो भने राजाको शाही आयोग गठन गरेर शेरबहादुर देउवा हुने होइन, आन्दोलन भयो होइन। राणाहरूले चाहिँ हरेक मान्छेलाई चाहिँ कानुनी डन्डा चलाएर राजनीति गरे होइन।
होइन सर, तपाईँहरूलाई यो अहिले प्रचलित विधिको शासन, ल एन्ड अर्डर विश्वास छैन, प्रहरीमाथि, सरकारी वकिलमाथि, अदालतमाथि विश्वास छैन कि किन तपाईँहरू चाहिँ यो आन्दोलनको घुर्की लगाइरहनु भएको छ? मैले नबुझेको कुरा क्या।
विश्वास हुन्जेल विश्वास हुन्छ, अनुसन्धान गर न, फेयर ट्रायल, तर बेइमानी नगर भने हो। बेइमानी गर्ने अधिकार छ?
अर्थात् राजनैतिक निरङ्कुशता कायम गर्ने अधिकार छ, वाक स्वतन्त्रतामाथि प्रहार गर्ने अधिकार छ। यहाँ के देखिरहेको सुन्नुहोस्,
के आशंका त यज्ञ सर तपाईँहरूलाई अहिले कङ्ग्रेस एमालेप्रति या प्रहरी प्रशासनप्रति?
हो आशंका यहाँ सुन्नुहोस्। यी पुराना राजनीतिक पार्टीहरूको जब साख समाप्त भइराखेको छ नि, उदयमान राजसपा भन्नुहोस्, अहिले राजसपाको रूपमा एकबद्ध भएको यो वैकल्पिक राजनीतिक शक्ति हो। यी बालेन शाह भन्नुहोस्, हर्क साम्पाङ भन्नुहोस्, गोपी हमाल भन्नुहोस्, या राजनीतिमा नआएका अन्य थुप्रै तराईमा चाहिँ तपाईँको सिके रावत भन्नुहोस्, यस्ता यी इमर्जिङ शक्तिहरूलाई एउटा कालखण्डसम्म आजसम्म यिनीहरूले के गरे, एक अर्कासँग मिल्ने वातावरण नदिकन छुट्टा छुट्टै राख्नका लागि गरे। तथापि यिनीहरूलाई आज पनि डर भयो। डर भइसकेपछि कहाँ कहाँबाट सकिन्छ त्यहाँ त्यहाँ डाम्ने, कानुनी रूपमा उपचार खोज्यो भने त्यसको यहाँ सर नो, ब्ल्याक एन्ड व्हाइटमा एन्सर आउँछ नि त। यत्रो तिगडम गर्नुको सट्टा सहकारीमा संलग्नता छ कि छैन भनेर मुद्दा अगाडि बढाइदिएको भए त अदालतले त अहिलेसम्म फैसला गरिदिन्थ्यो होला नि त, कि दोषी भनिदिन्थ्यो कि निर्दोष भन्थ्यो।
हो त,
नगर्ने, राजनीतिक शक्ति समाप्त गर्नुपर्ने छ देखाएर के कानुनी कुरा होइन, विविध कुरा, त्यो काम कसलाई गर्न थाले।
ठगो ठगो भनेर।
अहिले रविलाई गरे भनेर चुप लागेर बसियो भने भोलि बालेनलाई त्यही आइलाग्छ, भोलि हर्क साम्पाङलाई त्यही आउँछ, अर्का दिन गोपी हमाललाई त्यही आउँछ। अब बुझ्नुपर्छ हामीले, यो क्रिया भनेको राजनीति गर्ने हो भने अब यी सबै इमर्जिङ नयाँ शक्तिहरू एक ठाउँमा बसेर प्रतिकार गर्नुपर्छ। ठिक छ, आफ्नो आफ्नो राजनीतिक भविष्य होला,
होइन, गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ है यज्ञ सर। आज तपाईँ एउटा आस्थामा हुनुहुन्छ होला, भोलि अर्को आस्थामा हुनुहोला, रहनु होला नरहनु होला, यो पार्टी जीवित यो एउटा सङ्गठन हो, यो जीवन्त रहन सक्छ सर।
त्यही
तर तपाईँ जतिको अधिवक्ताले त भन्नु पऱ्यो नि, अदालतबाट हामी ल एन्ड अर्डरमा गएर पक्ष विपक्षमा अकालत गरेर सफाइ गर्न सक्छौँ भने त्यो दम राख्नु न, सडकमा आउने कुरा नगरौँ न।
गर्ने त खोइ त भने अनि राखिरहेको छु त, भनिरहेछ त, लैदेऊ नि त भन्दा किन नलगायो? बाटामा गएर बहस गर्नु, अदालतमा लगिदेऊ नि त,
तपाईँहरूबाट डराइसक्नु, शक्ति देखाइदिनु भयो नि तपाईँहरूले त।
किन नदेखाउनु त? लान पनि नलाने, छोड्न पनि नछोड्ने, त्यस्तो हुन्छ? लैजाऊ न, अनुसन्धान गर। भाग्दैन, थुन्नु परेको छैन, समाउनु परेको छैन, दसी प्रमाण लोप गर्ने अवस्था छैन। भएको भए त्यति बैमानी शक्ति देखाउने भएको भए गृहमन्त्री हुँदाखेरि चाहिँ मुद्दा नचल्ने निर्णय गराउन नजानेर नगडाएको होइन नि। आफ्ना विरुद्धमा चाहिँ आफू भएका बेला निर्णय नगरौँ, यो राज्यले ट्रायल गरोस् भनेर छोडिदिए विषय हो, त्यो मान त होइन। त्यतातर्फ यिनीहरूले भन्नु पर्दैन।
अहिले त तपाईँहरू ट्रायल भयो भन्नुहुन्छ त, अब ट्रायल गर्न खोज्यो राज्यले, कङ्ग्रेस एमाले मिल्यो भन्नुभयो सर, ठिक छ। यो विषयलाई यहीँनिर थाती राखेर मलाई एउटा जान्न चाहेको विषय, अहिले वर्तमान सरकार कङ्ग्रेस एमाले छ, अहिले दुई तिहाई उहाँहरूसँग छ, अहिले रासपाको उहाँहरूलाई खाँचो छैन, तथापि यो गठबन्धन तलमाथि हुने भयो भने यो 21 सिट इम्पोर्टेन्ट हुन्छ जुनसुकै पार्टीलाई पनि, कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, यो तीन दललाई। अहिले तपाईँहरूलाई लागेको आशंका, यो जुन अनुसन्धानमा छविजी पक्राउ पर्नुभयो यो त्यो भनेर तपाईँको सभापतिले पनि हिजो भन्नुभयो कि दसैँ आसपासमा मलाई पक्रिने हो कि विभिन्न किसिमका झुटा मुद्दा लाउने, विभिन्न कहीँ कतै लुप होल्स खोजेर बयानमा पोल्न सकिन्छ कि भनेर लागेको छ भन्ने उहाँलाई आशंका लागेर हिजो लाइभमा पनि उहाँले भन्नुभयो। अहिले तपाईँहरूलाई आशंका के हो, यो प्रहरी अनुसन्धानमा या सरकारले कसरी फसाउन सक्छ भन्ने केही त्यस्तो क्लुहरू या केही आशंका, डर?
यिनीहरूसँग दुईटा कन्डिसन हुन्।
प्लिज।
यसलाई सकेसम्म रविलाई नसमाउने, तर राजनैतिक रूपमा यो वैकल्पिक राजनीतिक शक्ति हो, यसको आवश्यकता झन् मजबुत नहोस्, यसको नेतृत्व फल्नाको छ भनेर उसलाई समाप्त गर्ने राजनैतिक रणनीतिका रूपमा अङ्गीकार गरिसकेपछि बाध्यात्मक रूपमा हामीले बोल्या हो। आजभन्दा अगाडि मैले मिडियामा यो विषय आएर बोल्या पनि थिइनँ। हामीले के हेरिरहेको थियौँ, हामी कोर्टमा गएर बोलौँला, गरिदियोस् फेयर ट्रायल, गरिदियोस् अनुसन्धान, संसदीय छानबिन समिति बनाउँछौँ अरे गएर बयान दिनुभयो रवि सरले।
यस,
51 पृष्ठ के भन्छ क्वेसनको
क्वेसनको 17 पृष्ठ लामो छ
लामो लिएर आउँछ प्रतिवेदन, के भन्छ, संलग्नता चाहिँ देखिएन सहकारी ठगीमा, तर एमडी भएकाले दायित्व लिनुपर्छ भन्ने आयो।
हो।
ल ठिक छ नि त, त्यो दायित्व लिनुपर्छ भने पनि कुन कानुनले, कम्पनी कानुनले हो भने कम्पनी ऐन छ, त्यसका दफा 51 छन्, त्यसको दफा 161 62 63 छन्, त्यो बमोजिम गर्ला कि भनेको त त्यो नगर्ने अरे। के गर्ने सुन्नु न भन्ने हुङ्कार बजारमा ल्याउने हुङ्कार।
सङ्गठित अपराध, ठगी, कृत्य।
अनि बयान गर्न आइज भन्दा गएर बयान गर्नुभयो, पक्राउ पुर्जी दिएको थिएन, ती सुत्नु त कुरा भएन। अब भाग्ने कुरो छैन, फरार हुने कुरो छैन।
किन यो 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 बजारमा यो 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 किसिमको वितण्डा सिर्जना गरिदिएको अरे भन्दा त देखाउने सहकारी गर्ने वैकल्पिक राजनीति समाप्त गर्ने, यिनीहरूको विकल्पमा राजनीतिक शक्तिहरू एवाबी भन्ने नाममा अझ विस्तृत रूपमा तयार भइरहेका छन्। वैकल्पिक राजनीतिक शक्तिको उपादेयता समाप्त भएको छैन र यिनीहरूले यो नबुझे हुन्छ। एकजना रवि लामिछाने मात्रै वैकल्पिक राजनीतिक शक्ति होइन, उहाँको आज नेतृत्व होला, हिजो अरूको थियो होला, भोलि अर्काको होला, तर राजनीति रङ दिएर वैकल्पिक राजनीतिक शक्ति समाप्त हुँदैन, यो भ्रम हो। बरु यसले वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता अझै मजबुत छ र हुनुपर्छ भन्ने कुराको जोडबल दिन्छ। वैकल्पिक राजनीतिक धरातल र शक्तिको रूपमा रहेका आज म तपाईँकै मिडिया मार्फत उद्घोष गर्छु, आज रविलाई खाने बाघले भोलि गोपीलाई नखाला भन्न सकिँदैन, भोलि चाहिँ तपाईँको सिके राउतलाई नखाला भन्न सकिँदैन, भोलि बालेन शाहलाई नखाला भन्न सकिँदैन, भोलि हर्क साम्पाङलाई नखाला भन्न सकिँदैन। अब राजनीतिक रङका लागि देखि बाहेक कानुनी रूपमा कक्कल्ला अनुसन्धान गर्छौ गएर रवि लामिछाने मात्रै होइन परेन, को को छन् राजसपामा छन् भने तिनलाई गर, अरूमा छन् भने अरूलाई गर, तर राजनीति कानुनभित्र बसेर नगर, कानुनको दुरुपयोग गरेर कानुनी डन्डालाई राजनीतिक रूपमा प्रयोग नगर।
रविको भागीदार बन्नु परेन।
त्यसका लागि हामी एकजुट छौँ भनेर उठ्नु भनेको लोकतन्त्र रक्षा हो कि होइन? त्यो रक्षा गर्न अब हामी उठ्नुपर्छ।
तर यो विवादमा बालेन हर्क रविहरूको स्टेटमेन्ट के अरे गोपीजीहरूको स्टेटमेन्ट आएन नि त। कुनै पनि पात्रले अहिलेसम्म रविको पक्षमा लेखेको देख्नुभयो, बोल्नु भएको छ?
आएको छैन।
हर्कजीले त भन्नुभयो ठगहरूलाई त झुन्ड्याउनु पर्छ झन्।
मैले व्यक्तिको पक्षमा भनेकै होइन,
वैकल्पिक व्यक्तिहरू जो शक्तिका रूपमा आउन खोजिरहेछन्।
वैकल्पिक व्यक्तिहरू जसले कानुन बमोजिम कुनै पनि अपराधसँग सम्बन्धित क्रिया छ भने सोही बमोजिम अनुसन्धान गर, अभियोजन गर, दोषी भए चाहिँ सजाय पाउँछन्, निर्दोष भए सबै पार आउँछ। तर यो प्रकृतिको क्रिया परिवर्तनकारी शक्तिहरू, वैकल्पिक राजनीतिक शक्तिहरूमाथि यो डन्डा प्रयोग नगर भने हो।
प्रधानमन्त्रीज्यू अमेरिकामा हुनुहुन्छ, तपाईँको पार्टी सभापतिले के भन्नुभयो? प्रधानमन्त्रीज्यू न्युयोर्कबाट आँखा नतर्काउनु, यहाँ आउनुहोस्, बसौँ, कोठामा बसौँ, छलफल गरौँ। त्यो भने के हो भनेर म कन्फ्युज भएँ क्या,
होइन, भागेर नाटक नगर भने, नभाग भने क्या, सक्छौ भने आँखामा आँखा,
के हो भने के त्यो हो? तपाईँ नआउन्जेल मलाई नपक्रिनु प्रधानमन्त्रीज्यू, आएर बसौँ, म के गर्नुपर्छ, मेरो गुण लगाएको पैसा तिर्दिनु भन्न खोज्या हो?
त्यसो होइन। व्याख्याका कुरा एउटा कुरा हो, भने चाहिँ के हो भने लुकेर पर कुनाबाट समाउन सक्छौ कि ट्राई गरेर नभन्नु। दोषी छ भने आऊ, आँखामा आँखा जुदाऊ, शिरमा शिर जुदाऊ, आँखा नझिम्क्याउ र हेर, देखाउ प्रमाण अनि लैजाऊ, म तयार छु भने त्यति भन्न पाउँदैन यो देशमा।
तपाईँलाई लाग्छ अहिलेको यो जसरी राजनीतिक रूपमा ट्रायल गरियो भन्नुभएको छ, तपाईँको सभापति या तपाईँहरूलाई पनि लागिरहेको छ, ल ठिक छ, सहकारी ऐन अन्तर्गत नहोला, सङ्गठित अपराध र ठगीमा जसरी छवि विरुद्ध मुद्दा चल्यो, यो सम्भावना कहीँ कतै छविको बयानले पोल्ने र त्यसै आधारमा पक्रने सक्ने सम्भावना तपाईँलाई के लाग्छ?
ए बा, त्यो त्यही त राजनैतिक रूपमा उहाँहरू कुन रङमा हुनुहुन्छ र त्यो राजनीतिक उद्देश्य पूर्तिका लागि उहाँहरूले हुँदै नभएका कानुनले सिर्जित गर्नै नसकिने मुद्दाहरू उठान गर्न लाग्नुभयो भने त त्यसका लागि चाहिँ कार्यकर्ता मात्रै होइन, समग्र देशलाई आह्वान हुन्छ। यसको अर्थ यो नसम्झिनु कुनै व्यक्ति
ए भने रवि विरुद्ध मुद्दा दर्ता भयो भने आन्दोलन हुन्छ।
रवि विरुद्ध म भन्दै छैन, गैर कानुनी मुद्दा कसै पनि वैकल्पिक राजनीतिक शक्तिका व्यक्तिहरूका विरुद्धमा
ए बाबा, सङ्गठित अपराधमा छवि रवि र जीवी हुनुहुन्छ भनेर मुद्दा चल्दा के अप्ठ्यारो पऱ्यो?
आजका दिनसम्म मैले र तपाईँका अन्तर्वार्ता सुरुदेखि के भनिरहेको छु, कानुन बमोजिम तिमीले गर्ने कुरामा राज्यको कानुनमा कसैले पनि झिझो हाल्दैन के। तर प्रतिशोधको भावना राखेर गैर कानुनी उद्देश्य पूर्तिका लागि राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा कुनै पनि नागरिकलाई कानुनको डन्डाका नाममा अपराधीकरण गर्न थालिन्छ भने चुप लागेर बस्छ यो देशमा? हिजो चाहिँ राणाले चाहिँ यो देशमा गर्यो
यो धम्की है, धम्की है तपाईँहरूको। ओहो, कानुनै नमान्ने तपाईँहरू, भगवान हो तपाईँहरू।
होइन, कानुन मान्ने तर कानुन नमानेर, विधि नमानेर, पद्धति नमानेर यो राज्यको शासन सत्तामा चाहिँ ब्रह्मलुट गर्नेहरूले वैकल्पिक राजनीतिक धरातलमाथि चाहिँ प्रहार गर्यो भने छुट चाहिँ यिनीहरूलाई दिइँदैन,
तपाईँकै पूर्व महामन्त्रीले हालसालै एउटा टेलिभिजन अन्तर्वार्तामा के भन्नुभयो भने, यज्ञमणि सर अलिक चर्चा गरौँ, एउटा ठगलाई बचाउन रासपा सिङ्गो आज सती जाँदैछ, निकाल्नुहोस् बाहिर, थुत्नुहोस् र प्रहरीमा बुझाउनुहोस् भनेर उहाँले स्टेटमेन्ट लेख्नुभयो नि।
लाग्दैन। त्यही त मैले अहिलेसम्म के भनिरहेको छु, कोही पनि व्यक्ति ठुलो पदको होस्, सानो पदको होस्, चर्चित होस् नहोस्, कानुन बमोजिम उसको संलग्नताको अवस्था छ भने हामीले अनुसन्धान नगर भनेको छ।
बचाउने हुल्ने थुल्ने काम नगर्नुहोस् भनेर भन्नु मुकुल ढकालले भन्नुभयो भने
कसले भनेको छ भने होइन न, मुकुल ढकालको कुरा छोडिदिनु न। कानुन बमोजिम संलग्नताको आधार, अवस्था र परिस्थिति निर्धारण गर्दाखेरि कोही यो देशमा कोही व्यक्ति कानुनभन्दा माथि छ? छैन। त्यो कुरो हामीले बुझ्दैनौँ।
त रासपा ठगलाई बचाउन लाग्यो भनेर उहाँको स्टेटमेन्ट लेख्नुभयो क्या
कसले भने? अनि ठग किन प्रमाणित नगरिदिया भने?
उहाँले त भन्नु भएको छ मुकुल ढकालले भने हाल्नु नि त मुद्दा नसक्नुहुन्न भने उहाँले झुट बोलेको छ भने उहाँले त भन्नु भएको छ त।
मुकुल ढकाल अनुसन्धान अधिकृत हो, अनुसन्धान अधिकृत होइन, अनुसन्धान बिचरा एउटा बाटो हिँड्ने मान्छेको कुरा छोडिदिनु न। सूर्य थापाले चाहिँ सहकारीमा संलग्नता छैन भन्थ्यो, अब के गर्नु? मलाई लगेर थुन्देऊ भन्दै जानु कि म जेलमा बस्न आएँ?
तर उहाँले अर्को एउटा
मलाई सुन्नु न, मलाई निर्दोष त भनिदेऊ सहकारीमा, तर पनि थुन्देऊ न एकछिन भनेर जानु कि के गर्नु त भने? कसरी बचाएको भन्ने हुन्छ, के भनेर जानु? अनि हामीले लगेर के गर्नु? ओ छानबिन, संसदीय छानबिन समितिले पनि सहकारीमा संलग्न छैन भनिदियो, तर पनि बुझाउन ल्याएँ भनिदिनु कि के भनिदिनु?
सर यहाँनिर उहाँले एउटा स्टेटमेन्ट दिनुभयो हालसालै टेलिभिजनमा, रविलाई यसपटक मैले त अगाडिबाट छुरा हान्ने खोजेँ, ल ठिक छ म गलत भयो होला, तर पछाडिबाट स्वर्णिम वाग्ले र शिशिर खनालले यसपटक मजाले छुरी हान्नु भएको छ भन्नुभयो नि, यो के भन्न खोज्नु भयो
कसले त्यसो भन्यो?
मुकुल ढकालजीले भने?
त्यो
यो सिग्नेचर गर्न लगाएर ठग प्रमाणित गर्न खोजेर कारबाहीका लागि सिफारिस गर्नु भनेको उहाँलाई जेल हाल्नका निम्ति पछाडिबाट छुरा हान्नुभयो भनेर भन्नुभयो क्या।
त्यो उहाँले भने भाषासँग उहाँको कुनै राजनीतिक शक्ति पनि होइन अहिले, उहाँसँग कुनै राजनीतिक दाउपेच पनि देखिएन। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर जाँदा कतिजना जानुभयो थाहा पाउनुभयो नि? कतिजना जानुभयो?
खै मैले त देखिनँ, तपाईँले देख्नुभयो?
उहाँको विचारसँग सहमति राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिजना रहेछन्?
खै क्लबबाट आएनन् भन्नुहुन्छ उहाँ।
के कुरा गर्नुहुन्छ?
सर अन्त्यमा यो प्रकरण जति चर्चामा आयो रविलाई केन्द्रमा राखियो सर, म पूर्वाग्रही या कुनै तपाईँप्रति अनुरागी भएर या भनौँ पक्षपाती भएर भनिरहेको छैन। धनराज गुरुङलाई पनि सिफारिस भयो, अरूलाई पनि सिफारिस भयो, कारवाहीका विषयहरू आए, तर धनराजको बारेमा चर्चा भएन, पक्रने सवालमा, मुद्दा चलाउने सवालमा उन्मुक्ति दिएको जस्तो देखियो।
होइन, म यही त भन्छु त, चर्चा रविको पनि नहुँदा हुन्छ, धनराजको पनि हुँदा हुन्छ, बिग्रेन।
किन यस्तो भयो लाग्छ त?
तर राजनीतिक रङ कसरी दिइराखेको छ? उता एउटालाई यो निर्दोष हो भनेर राजनीतिक रङ दिन्छ, जसलाई अनुसन्धानको दायरामै लगिँदैन। यता दोषी हो भनेर राजनीतिक रङ दिन्छ, जसलाई पनि अनुसन्धानको दायरामा लगिँदैन। के किन नलगा दोषी हो भन्नेलाई त भन्नुहोस् न, आजसम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई तिम्रो यो विषयमा यो संलग्नता देखियो, यो अवस्था देखियो, यो पैसा खाएको देखियो भनेर अदालतमा मुद्दा चलाइदिया भए, अदालतले दोषी ठहर गरिदिया भए यज्ञमणिले के भन्थ्यो? कानुन बमोजिम अदालतले गरेको फैसला मान्नुपर्छ। कुनै व्यक्ति कुनै ओहदामा होला, कुनै पदमा होला, कुनै प्रतिष्ठामा होला, तर उसलाई अपराध गर्ने छुट छैन, दण्डित हुन्छ भनिदिन्छु म, भनिदिन्थेँ। तर किन नगरे क्या? राजनीतिक रङ दिएर वैकल्पिक राजनीतिक शक्तिलाई किन समाप्त गर्न खोज्या? एज ए होलमा
निष्कर्षमा
म आजभन्दा अगाडि बोलेको थिइनँ, आज तपाईँको अन्तर्वार्ता बोल्दैछु। मैले सुरुदेखि अहिलेसम्म के भनिरहेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई बचाउनुपर्छ भनेर मैले बोलेको छैन, तर वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहारलाई रोक्नुपर्छ भने हो।
यो समग्र जे प्रकरण आयो यो रवि विरुद्धको राजनीतिक पूर्वाग्रही भएर चाहिँ गरिएको प्रहार नै हो त
रवि विरुद्ध मात्रै नलाग्नुहोस् न, रासपा विरुद्ध मात्रै होइन, वैकल्पिक राजनीतिक शक्तिहरू समाप्त गर्ने निशानामा पहिलो रवि पर्या, दोस्रो बालेन पर्दैछन्, तेस्रो तपाईँको उसलाई सुरु गरिसके तपाईँको चाहिँ सिके राउतलाई मधेसमा, चौथो तपाईँको चाहिँ गोपी हमालमाथि प्रहारको तयारी भइरहेको छ, हर्क साम्पाङमाथि चाहिँ विभिन्न जालझेल गरिराखेका छ।
रासपा विरुद्ध।
यी सबै व्यक्तिहरू, संस्थाहरू, इन्स्टिट्युसनहरू एक ठाउँ बस्नुपर्छ भनेको छैन, तर एउटै अवस्थितिमा बस्नुपर्छ। यिनीहरूको साझा मुद्दा छन्, वैकल्पिक राजनीतिक शक्तिलाई यो देशमा स्थापित गर्ने भन्ने त्यो विषयमा चाहिँ एकले अर्कालाई सघाउनुपर्छ भने, एउटा दोषी छ भने त्यसलाई सजाय गर्नेमा सती जानुपर्छ भने होइन। कुनै पनि राजनीतिक पार्टी सती जाँदैन।
तर मैले जाँदा जाँदै सर अन्त्यमा वैकल्पिक शक्तिको रूपमा भारतको दिल्लीमा अरविन्द केजरीवाल आउनुभयो, उहाँमाथि चाहिँ मदिरा घोटालाको विषय लायो, अदालतबाट उहाँ जरिवानामा या भनौँ धरोटीमा जमानतमा छुट्नुभयो, उहाँले इस्तीफा दिनुभयो अर्थात् राजीनामा दिनुभयो मुख्यमन्त्रीबाट। त्यो पात्र जसरी चर्चामा रहनुभयो, उहाँले नैतिकता देखाउनुभयो, यो नैतिकता नेपालको राजनीतिमा वैकल्पिक भनेकाहरूबाट हुन सक्छ कि सक्दैन? जसरी उहाँ पात्रलाई हेरौँ न एकचोटि, उहाँको घटना र यो अहिलेको घटनामा आरोप त लगाइयो नि।
तपाईँले भने सुन्नु न, तपाईँले मैले भने बुझेँ, बाटामा आरोप लगाइदिएर भएन।
अदालतबाट हुनु पर्यो।
तपाईँ अदालत पनि होइन, अदालत त परको कुरा, अदालत पुगेपछि त जसले पनि मानिहाल्छ नि। त्यही तपाईँको संसदीय छानबिन समितिले सहकारीबाट रकम अपचलन गर्ने कुरामा अप्रत्यक्ष रूपमा संलग्न देखियो भनिदिया भए पनि त तपाईँले भनेको कुरामा सोच्नुपर्छ कि भन्ने आउँथ्यो होला नि त। वैकल्पिक राजनीतिक शक्ति पनि एउटा व्यक्तिको होइन नि, एउटा व्यक्ति पनि नेतृत्व हुन्छ त। अबको वैकल्पिक राजनीतिक शक्ति एउटा व्यक्तिलाई सक्दाखेरि अर्को उठ्दैन भन्ने होइन नि त। किन निर्दोष भनिदिया? अनि अन्तर्वार्तामा यस्तै अन्तर्वार्तामा के भन्नुभयो उहाँहरूले?
यो प्रतिवेदन हेर्दा तपाईँहरूलाई लाग्छ उहाँ क्लिन चिट निर्दोष हुनुभयो भन्ने हो? कारबाहीको सिफारिसलाई तपाईँहरूले त्यसलाई वास्तै गरिदिनु भएन,
कारबाहीको सिफारिस चाहिँ केमा अरे भन्दाखेरि गोर्खा मिडिया नेटवर्कको बारेमा अरे, त्यो भनेको कम्पनी एक्ट आकर्षित हुन्छ अरे, गरिदिनु नि त लु। कम्पनी एक्ट आकर्षित किन नगरे क्या आजका दिनसम्म? कम्पनी ऐन बमोजिम कारबाहीको सुरुवात किन नगरे त?
गर्दै हुनुहुन्छ त। सङ्गठित अपराध, ठगी, किर्ते, सम्पत्ति शुद्धिकरण गर्ने रे,
अनि किन किन त्यसो भने किन हुङ्कार गर्दै हिँड्या त? किन किन हुङ्कार गर्दै दोषी भन्दै हिँड्या त? अनुसन्धान नसकिकन दोषी करार हुन्छ त?
अनुसन्धान गर्न कहाँ दिनुभयो भने तपाईँहरू त पहिले भन्दै हुनुहुन्छ क्लिन चिट पायौँ भने अनि त्यहाँ चाहिँ डिफेन्स गर्नु परेन।
अनि लेखिदिएको ए बा, संसदले छानबिन गरिसके पछाडि यो देशमा अदालतभन्दा ठुलो संसदीय छानबिन समिति हो, यो पुलिसभन्दा ठुलो संसदीय छानबिन समिति हो, यो देशमा अरू केही शक्ति छैन जो जसले चाहिँ तपाईँको चाहिँ एकदम छङ छङ गङ्गा जस्तो चाहिँ रिजल्ट निकाल्छ भनेर संसदीय छानबिन समिति गठन गरिदिया होइन भने। अनि गठन त्यो भनेर गर्ने, अनि त्यसले आएको रिजल्टमा यस्तो छ भन्दाखेरि अनुसन्धान नगर्न दिया हुन्छ भने कि जसले चर्का चर्का कुरा गरो, बजारमा धेरै बोलो, धेरै मान्छेले चिच्याइराखो, ठकठक भनो, यता भनो उता भनो, दोषी भनिदिँदाखेरि चाहिँ दोषी नै हुने हो त?
यो प्रतिवेदनले रवि निर्दोष हुनुहुन्छ भन्ने तपाईँको निष्कर्ष
हो, यो प्रतिवेदनै होइन।
यो के हो त?
त्यो सूर्य थापाले भनेर सुन्नु भएन?
उहाँले त के के भन्नुहुन्छ भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ एउटा, यहाँ भन्नुहुन्छ अर्को, अर्कोलाई भन्नुहुन्छ नि त उहाँहरूले बनाउनु भयो नि त।
अनि बनाएको कसले? अनि सूर्य थापाले जगदीशसँग के बोल्नुभयो थाहा छ?
मसँग पनि बोल्नु भएको छ त उहाँले, उहाँ त ठगै हो भनेर भन्नुभयो त, जे जान्नुहुन्छ पनि भन्नुहुन्छ उहाँले।
होइन, एउटा स्टेटमेन्ट म भनिदिन्छु। रवि लामिछानेले यो कार्यबाट उन्मुक्ति पाउने आधार के हो भन्ने प्रश्नको उत्तर उहाँले के भन्नुभयो? मै मात्रै हुनु भएन रविजीले, म मात्रै जान्ने हुँ भन्नु भएन, मैले यो देशमा जे पनि गर्न सक्छु, यी पुराना राजनीतिक शक्ति फटाउन् भन्नु भएन। अनि उहाँले चाहिँ यसबाट चाहिँ सफाइ पाउनुहुन्छ। यही हो खोजे हामीले, यो हो हामी भन्दैछौँ कि दोषी हो भने कारवाही गर, निर्दोष हो भने नचाहिँदो नबोल भने। अनि यो बोल्दै हिँड्ने अधिकार छ, अब हामी बोल्नु परेन, अनि नागरिकलाई आह्वान गर्नु परेन, उठ भन्नु परेन।
सूर्य,
वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहारमा हामी हेरेर बस्न सक्दैनौँ अब भन्नु परेन, बाध्यता भएन, परिस्थिति आएन त्यो। यो हो के कुरा।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको यो संवादमा हामीले संवाद गऱ्यौँ रासपाका नेता तथा अधिवक्ता यज्ञमणि न्यौपानेसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।